मनाङबाट स्वतन्त्र उम्मेदवारी दिएर सांसद बन्नुभएका राजीव गुरुङ अर्थात् दीपक मनाङगे गण्डकी प्रदेशको राजनीतिमा सधैँ चर्चा र केन्द्रमा रहँदै आउनु भएको छ। संविधान बनेर प्रदेशको दोस्रो कार्यकाल सुरु भएको 1.5 वर्षमा मात्रै मनाङगे 3 पटक मन्त्री समेत बनिसक्नु भएको छ। मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले सोमबार मन्त्रालय र वरीयता समेत हेरफेर गरिदिएपछि असन्तुष्ट बन्नुभएका मनाङ्गेले मन्त्री पदबाट राजीनामा समेत दिइसक्नु भएको छ। राजीनामापछि मनाङ्गेले अधिकार नै नभएको वनमन्त्री बनेर वनमारा र तितेपाती हेर्ने बाहेक काम नै नभएकाले राजीनामा दिएको र अब खानै परे मुख्यमन्त्री मात्रै खाने अभिव्यक्ति दिइरहनु भएको छ।
तितेपातीको झ्याङहरू हेर्ने हो, कहाँबाट वन हेर्न पाइन्छ हामीले?
भनेको तपाईँले आफूले चाहेको यो काम गर्न मिल्ने मन्त्रालय भएन, तपाईँले त्यो मन्त्रालयमा बसेर काम गर्न सक्नु भने कामै भएन भन्नु होइन?
होइन, यो मन्त्रालय चाहिँ मन्त्री चाहिँदैन, यो मन्त्रालय होइन कि यो एउटा विभागको एउटा सेक्सन अफिसरले गर्ने हो कि यो मन्त्रालय हो। किनभने वन मन्त्रालय हामीले हेर्नु पाउँदैन प्रदेशले।
हजुर।
अब तितेपातीको झ्याङ र बनमाराको झ्याङ हेर्दा मन्त्री बनाउनु पर्छ त, त्यसको कति खर्च छ, गाडी राख्नु पर्यो, क्वार्टर दिनुपर्ने हुन्छ, कहाँ यसरी हावामा खर्च गर्न लाउने हो र?
भनेको तपाईँले यो मन्त्रालयमा बसेर रकम खर्च भयो भनेर जनताको करबाट तिरेको रकम मात्रै खर्च भयो भन्ने जस्तो लाग्छ।
होइन, त्यो पैसा चाहिँ मैले माग्ने प्लान गरिरहेको छु।
हजुर।
बरु मलाई दियोस्, एउटा सेक्सन अफिसरले हेरिहाल्छ नि यार, कहाँको मन्त्री चाहिन्छ।
अब अन्य कुनै राम्रो मन्त्रालय पायो भने
अब नगर्ने, अब त कि मुख्यमन्त्री दिनु पर्यो, अब काम छैन मलाई है।
एमाले 4 मन्त्रालयसहित सरकारमा सहभागी भएपछि मुख्यमन्त्री पाण्डेले मनाङ्गेलाई भौतिक पूर्वाधारबाट वन मन्त्रालयमा सरुवा गरिदिनु भएको थियो। यसअघि 5 सदस्यीय मन्त्री परिषदमा रहँदा तेस्रो वरीयतामा रहनुभएका मनाङ्गे हाल 9 सदस्यीय मन्त्रीमण्डल विस्तार हुँदा छैठौं नम्बरको वरीयतामा पुग्नु भएको थियो। आफ्नो वरीयतासँगै मन्त्रालय पनि परिवर्तन भएपछि मनाङ्गे शपथ ग्रहण स्थलबाटै फन्किएर निस्किनु भएको थियो। त्यस लगत्तै उहाँले स्वकीय सचिव सन्तोष अधिकारी मार्फत राजीनामा समेत बुझाउनु भएको छ। त्यतिमा मात्रै नरोकिनु भएका मनाङ्गेले राम्रो भाउ मिले आफूले पाउने मन्त्री पद नै बेचिदिने अभिव्यक्ति दिनुभएको छ।
हजुरले मन्त्रालय यो वन मन्त्रालयमा हुन्न भन्नुभएको रहेछ, अनि के हो रहेछ कुरा भनेर?
होइन, मैले यो मन्त्रालय बेच्दैछु।
हजुर।
अब कङ्ग्रेसले 1.5 करोड दिन आइसक्यो, अब एमाले मैले 3 मागिरहेको छु कि मन्त्रालय नगर्ने, पैसा लिने प्लान छ कि मैले।
मन्त्रालय नजाने?
मन्त्रालय होइन, मन्त्रालय बेचिदिने। अब अहिले यहाँ त पैसावालाहरू छ नि त, मन्त्री नपाएको धेरै छ बिचरा, तर दिने कि भन्ने प्लान गरिरहेको छु।
हजुर हजुर।
अब खै कङ्ग्रेसले 1.5 भन्दा दिएन यार, त्यही त टेन्सन।
ए अनि एमाले पनि दिन्छु भनेछ?
एमाले झन् 3 दिनु सक्दैन एमालेमा बिचरा, तर एमालेसँग पैसा छैन होला, त्यो सबै भिखारी टाइपको छ, त्यो गुरुङले दिन्छ कि सायद।
अनि तपाईँले मुख्यमन्त्रीसँग कुरा गर्नु भएन यो विषयमा?
मेरो त कामै होइन, कहाँ दुनियाँसँग कुरा गर्दै हिँड्छु त मैले यार।
पछिल्लो समय नेपाली राजनीति तस्कर र गुण्डा नाइकेहरूको हातमा गएको आरोप लाग्दै आएको छ। केन्द्रदेखि प्रदेश सरकारका मन्त्री बनेकाहरूको पृष्ठभूमिलाई हेर्दा पनि त्यसको पुष्टि हुन्छ। मन्त्री बन्नका लागि ठेक्कापट्टा हत्याउन सक्ने, तस्करी र कालोबजारी गर्न सक्ने, हत्याका आरोपीदेखि गुण्डा नाइकेसम्मको योग्यता हुनुपर्ने भइसकेको छ। वडा अध्यक्षको टिकट पाउनदेखि सङ्घ र प्रदेशको मन्त्री बन्नसम्म ठूलो रकम खर्चिनुपर्ने अवस्था रहेको आरोप लागिरहेका बेला गण्डकी प्रदेशका निवर्तमान मन्त्रीको अभिव्यक्तिले पुष्टि नै गरिदिएको छ। मन्त्री पद नै बेचिदिने अभिव्यक्ति आउनु आफैमा लज्जास्पद रहेकाले राजनीतिक दलले यसबारे बेलैमा सोच्न जानकार सुझाउँछन्।
पटक पटक मन्त्री बनाइएको छ र मन्त्री बनाउनु नै गल्ती थियो र त्यो बाध्यात्मक स्थिति सिर्जना भएको छ र पछिल्लो पटक त उनले अहिलेका ठुला दुईटा दलहरूलाई नै आरोपित गरेर 1.5 करोड र 3 करोडमा मेरो मन्त्रालय बिक्रीमा राखेको छु भनेर भन्नु भनेको यो अतिशयोक्ति, यो अपराधीपूर्ण हो र यस्ता मानिसलाई कारवाही गर्नुपर्छ र कारवाहीको दायरामा ल्याउनुपर्छ र उनलाई पदमुक्त गर्नुपर्छ भन्ने लाग्छ। र सम्भवतः उनी जसरी निर्वाचित भएर आएका छन्, निर्वाचित गराएर पठाउने जनताले पनि प्रायश्चित गर्नुपर्छ, मनाङका जनताले प्रायश्चित गर्नुपर्छ कि कस्ता मान्छेलाई उनीहरूले मत दिएर गए र यसरी उनको अराजक अभिव्यक्तिहरू आइरहेको छ भन्ने ढङ्गले मैले लिन्छु।
मन्त्री पद नै बिक्रीमा रहेको खुल्लमखुल्ला अभिव्यक्ति बाहिरिएसँगै देशको राजनीति तस्कर, ठग र गुण्डा नाइकेहरूको हातमा पुगिसकेको तथ्य उजागर भएको रूपमा हेरिएको छ।
गण्डकी प्रदेशमा मन्त्रीको पद नै बिक्री गर्न लागि भन्ने चर्चा छ। यो के हो? यो बारे कसले जवाफ दिनुपर्ने हो? यसको जवाफ हामी खोज्न चाहन्छौँ। मन्त्रीको पद पैसामा बिक्री गर्न सुरुवात गरेको हो कि होइन? यस्ता अभिव्यक्ति किन आउँछन्? यो बारे सरकारले जानकारी दियोस्।
गण्डकी प्रदेशमा त मन्त्रीको पदै लिलामीमा चढ्यो सभामुख महोदय। यो के हो? यो हो के हो यो? त्यसै कारण राष्ट्रिय प्रजातन्त्र पार्टीले यो प्रदेशको सरकार प्रदेश स्तरलाई भङ्ग गरौँ, यो सेतो हात्ती नपालौँ भनेको छ। यस्ता खालका हामीहरूले यस्तो खालको गाई जात्रा हेर्नु नपरोस्। मन्त्रीज्यूले त वन मन्त्रालय दिँदाखेरि त्यहाँ त तितेपाती र बनमाराहरू हेर्नु म जान्न भनेर भन्नुभएछ। के वन मन्त्रालयमा तितेपाती र खालि बनमारा मात्रै देखिन्छ सभामुख महोदय? यो चाहिँ त एक प्रकारले मन्त्री परिषदको पनि अपमान भएको छ।
त्यसो त नेपाली राजनीतिमा मौलाउँदै गएको अपराधीकरण र मोलमलाइका कारण आम जनतामा निराशा बढ्दो छ। अझ यस्तो खाले प्रवृत्तिलाई बेलैमा लगाम नकस्ने हो भने अवस्था झनै भयावह बन्न सक्छ। त्यसैले बेलैमा राजनीतिलाई अपराध कर्मबाट बाहिर ल्याउन जरुरी छ। क्यामेरा पर्सन निरनराज बानाका साथमा सरोज बस्याल, AP1।